देशमा राम्रो काम गर्दै गरेका, राम्रो काम गर्नेलाई लखेट्ने निकाल्ने यो सिलसिला कहिलेसम्म त? यसको लागि यो स्वतःस्फूर्त रूपमा आज यो कार्यक्रम, यो जुलुस कार्यक्रम भइरहेको छ। र सरकारले राम्रो काम कहिले नगर्ने, जनतामा निराशामाथि निराशा थप्दै जाने र ध्यान दिनुपर्ने, जस्तै उदाहरणको लागि काठमाडौँ महानगरपालिकामा हेर्नुहोस्, प्रमुख प्रशासकीय विहीन छ। 753 पालिकाको अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सङ्घीय सरकारले प्रमुख प्रशासकीय विहीन बनाएर काठमाडौँ महानगरपालिकामा 3 महिनादेखि लिएर कर्मचारीको तलब मात्रै होइन, श्रमिकको ज्याला समेत रोकिराखेको अवस्था। त्यता हेर्नु छैन। सहकारीका समस्या हेर्नुहोस्, सहकारी पीडितहरू आफ्नै पैसा, आफैले निक्षेप राखेको पैसा नपाएर, औषधिसम्म किन्न नपाएर मरिराखेको छ, होइन? सहकारी समस्या समाधान गर्नु छैन, देशमा अरू समस्या समाधान गर्नु छैन। राम्रोसँग चलाइराखेको विद्युत प्राधिकरणमा 4 महिना मात्रै कार्यकाल बाँकी हुँदाखेरि जुन किसिमले निकालियो त्यसको विरोधमा हामीले यो कार्यक्रम गरेका छौँ। र अदालतमा जान्छु भन्नुभएको छ उहाँ कुलमान घिसिङज्यू, अदालतले न्याय दिन्छ होला, उहाँलाई पुनर्बहाली गर्छ होला भन्ने हामी सबैको आशा छ। र जबसम्म र हामीले यो आन्दोलनलाई आज त हाम्रो स्वतःस्फूर्तै भयो, सङ्गठितै रूप दिएर देशैभरि, काठमाडौँ केन्द्रित मात्रै होइन, बत्ती देशैभरि जहाँ जहाँ बत्ती पुगेको छ त्यहाँ त्यहाँ आन्दोलन हुने गरेर गाउँ गाउँमा आज बत्ती पुगेको छ। हिजो भर्खर उहाँ चेपाङ गाउँमा गएर, होइन, चेपाङ बस्तीमा बत्तीको उद्घाटन गरिराखेको पुरस्कार दिनुपर्ने सरकारले बेलुका हटाइदिएको अवस्था। र त्यसपछि राजनीतिक बदमासी, चतुर्याई, तुर्त्याई, वासो प्रवृत्ति हेर्नुहोस् त, सरकारका प्रवक्ताले हटाइसकेर पनि, निर्णय भइसकेर पनि होइन भनेर झुटो बोल्ने एमालेका सञ्चार मन्त्री। ल उहाँले त झुटो बोल्यो बोल्यो, अर्को नेपाली काङ्ग्रेसका महामन्त्री माननीय भन्नुपर्छ उहाँलाई पनि है, गगन थापाज्यू, उहाँहरूको विमति रे। विमति छ भने जनतालाई यसरी भ्रममा पार्ने होइन। त्यो ऊर्जा मन्त्री दीपक खड्कालाई नेपाली काङ्ग्रेसको हो नि त, बर्खास्त गरेर देखाउन, सरकारबाट फिर्ता ल्याएर देखाउन त, अनि मान्छौँ हामी। जनता झुकाउनलाई बोलेर मात्रै हुँदैन। गगन थापाज्यू, विश्वप्रकाशज्यू, यदि नेपाली काङ्ग्रेसको विमति छ कुलमान घिसिङ हटाउनलाई हो भने केपी ओलीको प्रधानमन्त्री भएको सरकारबाट बाहिर देखाउँछ न त, बाहिर देखाउनु पर्यो नि त, होइन? बाहिर नदेखाउने, जनता झुकाउने, यसरी जनता झुकाउनेहरूलाई तह लगाउनुपर्छ, पाठ सिकाउनुपर्छ। र हाम्रो आन्दोलन अभियान यी धूर्त फटा भ्रष्ट नेताहरूलाई पाठ सिकाउने खालको आन्दोलन अभियान जारी हुनेछ। तपाईँहरू सबै पत्रकारज्यूहरूलाई।
केपी ओली र दीपक खड्कालाई सिस्टलको डम्पिङ साइटमा खाडल खनेर पुर्ने तपाई हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? त्यसका निम्ति हामीले तयार हुनुपर्छ। जसरी कुलमान घिसिङलाई बदनाम गराउने काम गराइएको छ, जनताको विरुद्धमा जाने कुचेष्टा गरेको छ खड्ग ओलीको सरकारले, भ्रष्ट दीपक जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको व्यापारी छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन्। र त्यो ऊर्जा मन्त्रीले जनताको जनजीविकाको सवाल उठाउने मान्छेलाई हटाएर आज 22 अर्ब रुपियाँ, आज बिजुलीको पैसा नतिर्ने उद्योगीहरूबाट 22 अर्ब रुपियाँ लिनका निम्ति, खानका निम्ति, जनतालाई लोड सेडिङमा पार्नका निम्ति मैनबत्ती व्यापारीहरू, इन्भर्टर व्यापारीहरू, त्यसै गरी जेनेरेटर व्यापारीहरूबाट कमिसन लिनका निम्ति केपी ओली र दीपक खड्काले गरेको निर्णय नेपाली जनताले मान्ने छैनन् र हामी कोही पनि युवा मान्ने छैनौँ। हामी हाम्रो आन्दोलनमा सहभागी भएका आफ्नो झन्डा बोकेका साथीहरूलाई पनि हाम्रो तर्फबाट रिस्पेक्ट गर्न चाहन्छौँ, नेपाली युवाहरूको तर्फबाट सम्मान गर्न चाहन्छौँ र हामीले भनेका छौँ यो निर्णय फिर्ता गरियोस्, यो भ्रष्ट निर्णय फिर्ता गरियोस्, मन्त्री परिषदको निर्णय खारेज गरियोस्। केपी ओली, यदि तिमीले सिंहदरबार र बालुवाटारभित्र बसेर जनघाती निर्णय गर्यौ भने तिमीले फेरेका किडनीको मूल्य एक दिन नेपाली जनताले झिकेर निक्लिनेछन्। त्यसका निम्ति त्यो गर्न नेपाली युवाहरू तयार छन्। उनले सोचेका होलान् केही माफियाहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही तस्करहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही दलालहरूलाई हातमा लिएर हामी जस्तो सुकै निर्णय गर्न सक्छौँ, नेपाली युवालाई कुल्चिन सक्छौँ भनेर उनले सोचेका होलान्।
उनलाई शेख हसिनाको बङ्गलादेशको विरासत देखाउन चाहन्छौँ हामी। केपी ओलीलाई बालुवाटारबाट लखेट्न आवश्यक छ, दीपक खड्कालाई सिंहदरबारबाट लखेट्न आवश्यक छ। अहिले तपाईँ हाम्रो घरमा बिजुली काट्यो भने हामी बालुवाटारको बिजुली काटिदिनेछौँ। साथीहरू, के तपाईँहरू तयार हुनुहुन्छ? हामी सिंहदरबारको लाइन काटिदिनेछौँ, हामी दीपक खड्काको घरको बिजुलीको लाइन काटिदिनेछौँ र भनेका छौँ विद्युत प्राधिकरणभित्र हितेन्द्र देव शाक्यलाई जान दिने छैनौँ। विद्युत प्राधिकरण नेपाली जनताको, कुलमान घिसिङको, तसर्थ तपाईँ हामी त्यसका निम्ति तयार हुनुपर्छ। र धेरै अरू साथीहरू पनि आफ्नो कार्यक्रम गर्न आइराख्नु भएको हुनाले मैले आफ्नो छोटो मन्तव्य यहीँ राखेँ।
सरकार चलाउने लक्ष्य त्यही हो। के तिमीले सरकार चलाउने तौर तरिका यही हो? होइन भने तिमीले देशलाई समृद्ध लाने बाटो तिमी सरकारहरूको होइन। तिमी देशलाई समृद्ध बाटोमा लम्काउँदै गर्छौ भने, देशलाई सुशासनको बाटोमा अगाडि बढाउन चाहन्छौ भने तिमीले गरेको हरकतले देश समृद्ध बन्ने छैन, देश सुशासनको बाटोमा अगाडि बढेको छैन, देश प्रतिगमनको बाटोमा बढेछ। तिमीहरूको भ्रष्टाचारको, तिमीहरूको भागभन्डाको खेलमा देश सधैँभरि रुमलिरहने अवस्था छ भने नेपाली जनता सडकमा आएर प्रतिकार गर्न तयार छौँ भनेर यो सन्देश सभा आज हामीले गरिरहेका छौँ। न्यायप्रेमी जनता समुदायहरू, आज ठुला ठुला कम्पनीहरूले बिजुलीको बक्यौता नतिर्दाखेरि देशबाट कमिसन चलाएर तिमीले आफ्नो राजनीतिक दलहरूको भागभन्डा गरेर आफ्नो जीविकोपार्जन गरिरहँदाखेरि कुलमान घिसिङले तिनीहरूबाट पैसा लिएर जनताको निम्ति काम गर्नुपर्छ भन्दा तिमीलाई रिस उठ्यो होइन? त्यसकै साक्षी बस्यो केपी ओली र शेरबहादुर देउवाहरू होइन? त्यसो भएको हुँदाखेरि तिमीले गरेका प्रत्येक भ्रष्टाचारको हिसाब किताबहरू भण्डाफोर गरेर अब हामी सम्पूर्ण राजनीतिक दलका युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, आम जनसमुदायहरू अगाडि तमतमाय भएर बसेको छ भन्ने यो सन्देश दिँदै यो आन्दोलनप्रति एकबद्धता जनाउँदै कुलमान घिसिङको बर्खास्ती खारेज नगरेसम्म यो आन्दोलन अगाडि बढ्नेछ भन्ने उद्घोष गर्दै बिदा हुन चाहन्छु।
गाह्रो बन्यो, किनकि यो सरकारलाई भ्रष्टाचारी मात्र प्यारो लाग्छ, यो सरकारलाई अपराधी मात्र प्यारो लाग्छ, यो सरकारलाई कमिसन दिने मान्छे मात्र प्यारो लाग्छ। कुलमान घिसिङ अपवाद परे। यो सरकारलाई दीपक खड्कालाई, केपी ओलीलाई न कमिसन दिन सके, न भ्रष्टाचार नहुन् भ्रष्टाचारको लागि प्रश्रय गर्न सके, न व्यापारीबाट उठेको पैसाको केही प्रतिशत ओलीलाई र खड्कालाई छुट्याउन सके। यसर्थ आज कुलमान घिसिङ जस्ता पात्र यो सरकारको विरोधी पात्र बने र हिजो रात रात निकालिए। म अनुरोध गरिरहेको छु म नेपाली जनता सबैलाई, आज कुलमान घिसिङ हटाइएका छन्, चुपचाप नलाग्नु होला। भोलि बालेन हट्न सक्छन्, भोलि गोपी हमाल हट्न सक्छन्, भोलि हर्क साम्पाङ हट्न सक्छन्। अनि के यो देशमा राम्रा मान्छे जतासुकैबाट हट्ने बस्नेको भ्रष्टाचारी, अपराधी, दलाल, व्यापारी, माफिया, त्यस्तो मात्र त देश, त्यस्तो मात्र व्यक्तित्व सरकारको नेतृत्वमा पुग्यो भने तपाईँ हाम्रो देश रहन्छ होला र? देश त रहला, तर नेपाल भन्ने शब्द हट्न सक्छ। यसर्थ मैले यहीबाट बालेनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, बालेनज्यू स्ट्याटस लेखेर बस्नु होइन, आह्वान गर्नुहोस्। कुलमान घिसिङज्यूलाई पनि अब चुपचाप लागेर नबस्नुहोस्। कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई अगाडि बढाउनुको निमित्त, हामी छौँ तपाईँलाई समर्थन दिनको निमित्त। र म फेरि आग्रह गर्न चाहन्छु, हामी काठमाडौँ महानगरपालिकामै छौँ। उहाँले बालेन शाहले हिजो एउटा स्ट्याटस लेख्नु भएको रहेछ, त्यो स्ट्याटसमा मेरो थोरै विमति छ। उहाँले यी नेताहरूलाई टुकुचामा गाड्छु भन्नुभएको छ। थाहा छ टुकुचा खोला कहाँ गएर मिसिन्छ? विष्णुमतीमा। विष्णुमती पवित्र खोला हो। टुकुचामा खोला बग्ने खोला सबै पवित्र नदी हो, पवित्र जल हो। त्यस्तो जलमा, त्यस्तो पवित्र जलमा यस्ता अपराधीलाई गाडेर त्यो जललाई अपवित्र नपार्नु होला। बरु तपाईँले भन्नु पर्थ्यो यो टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्छु भन्न सक्नु पर्थ्यो। हो, हामी यहीबाट आग्रह गरिरहेका छौँ, यदि सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्नेछौँ, गाड्नेछौँ, साँच्चीकै गाड्नेछौँ। हाम्रो आवाजलाई सानोतिनो झिल्को नसम्झोस्, हाम्रो आवाजलाई सानोतिनो आक्रोश नसम्झोस्। यो आक्रोश यस्तै आक्रोशले गर्दा हो श्रीलङ्काका केही राष्ट्रपति भागेका, अफगानिस्तानका केही राष्ट्रपति भागेका र बेलायत विभिन्न देशका विभिन्न राष्ट्रपति भागेका छन्। र हामी पटक पटक आग्रह गरिरहेका छौँ, ए भ्रष्टाचारी केपी ओली, बेलैमा सुध्र, बेलैमा जनताको आवाजलाई सुन। यदि सुनेनौ भने जसरी ती श्रीलङ्का, अफगानिस्तान र विभिन्न देश, बङ्गलादेश जस्ता देशमा आनन्दले देशबाट छोडेका थिए नि, त्यो आनन्दले देश छोड्न पाउँदैनौ। तिम्रो निर्मम ढङ्गले यी नागरिक सब जो जनता सडकमा आएका छन्, यी नागरिकले रगतको खोला बगाएर तिमीलाई यही नागरिकले मानिसहरूमा घिसार्नेछन्। त्यतिखेर सबका रौँ ठाडा हुनेछन्। त्यो रौँ ठाडो हुनुभन्दा अगाडि नै, त्यस्तो अवस्था आउनुभन्दा अगाडि नै सचेत हौ, हाम्रो कुरा सुन।
तत्काल सत्ता छोड र यस्ता राम्रा मान्छे जसलाई तिमीले विरोधी सोचेका छौ, राम्रा मान्छेको विरुद्ध नलाग। नागरिक चुपचाप लागेर बस्नेवाला छैनन्।